मिलन संघले वर्षभरि नै यस्तै जनहित कार्यक्रम गरेर 27औं वर्षगाँठ गर्वमय क्षणमा आज विश्व पर्यावरण दिवसको शुभकामना सम्पूर्णमा दिँदै पर्यावरण जागरुकता गराउने सचेतना कार्यक्रममा हामी माझमा खण्ड विकास अधिकारी सर आइपुग्नु भएको छ। उहाँलाई न्यानो स्वागत गर्दै सम्पूर्णलाई स्वागत जनाउँदै अब हामी चाँडोभन्दा चाँडो सो कार्य गर्नेछौँ। धन्यवाद। यहाँहरू सम्पूर्णमा स्वागत जनाउँदै विशेष गरी हामी माझमा आजका प्रमुख अतिथि सर बीके सर उपस्थित रहनु भएको छ। यसरी उहाँलाई खदा अर्पण गरी स्वागत जनाइदिने हार्दिक अनुरोध गर्दछु। पेदोङ ग्राम पंचायत प्रधान श्रीमान सुश्री ममता सेवा उहाँलाई पनि खदा अर्पण गरिदिने हार्दिक अनुरोध गर्दै, साथै विशिष्ट अतिथिको रूपमा लोवर दलेप सेन्टरका हेल्थ सेन्टरका सिएचओ उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी हार्दिक अनुरोध गर्दै, यसरी नै परिरत्ना सुब्बा, विकास तामाङ, कल्पना लेप्चा, पेदोङ ग्राम पंचायत सदस्य उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी हार्दिक अनुरोध गर्दछु। यसरी नै फुपलामी तामाङ्ग एनएम, जानुकी शर्मा एनएम उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी हार्दिक अनुरोध गर्दै, यसरी नै विष्णु विश्व पेदोङ ग्राम पंचायत कर्मी उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी हार्दिक अनुरोध गर्दै, यसरी नै सुनिता गुरूङ्ग एनजिओ सिनीबाट आउनुभएको छ, उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी हार्दिक अनुरोध गर्दैछु। मेनुका खाती, ओङमु तामाङ्ग आशाकर्मी अनि आशिका प्रधान उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी हार्दिक अनुरोध गर्दै, यसरी नै दुर्गा मन्दिर समितिका कार्यकर्ता क्रमैमा सुभला प्रधान, सुसन प्रधान, सरिता ढुङ्गेल, अमृता प्रधान, दमन्ती प्रधान, पुर्णीमा तामाङ्ग, दिपा प्रधान, अनिता शर्मा, सरस्वती शर्मा उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी हार्दिक अनुरोध गर्दछु। विश्व वर्षको यो शुभ पलमा आजको मुख्य अतिथि हाम्रो बीके सर दुई शब्द पर्यावरण सम्बन्धी अनुरोध गर्दछु।
हाम्रो रेस्पेक्टेड प्रधान म्याडम, हाम्रो उपप्रधान, हाम्रो सिएचओ म्याडम, हाम्रो यहाँ आशाका दिदीबहिनी, समस्त यहाँ इलेक्टेड मेम्बर्सहरू अनि हाम्रो दाजुभाइ सबैजनालाई हार्दिक अभिनन्दन टक्राउँदछु आज यो विश्व पर्यावरण दिवसमा। यो एकदमै शुभ घडी हो अब यहाँ तपाईँहरूलाई भेटिरहेको। विशेष गरी हामी पर्यावरण दिवस यहाँ मात्रै भएर सर्व विश्वमा नै आज यो पर्यावरण दिवस मनाउनेछ। अनि यसको कस्तो सिग्निफिकेन्स छ भन्दाखेरि चाहिँ विशेष गरी हाम्रो पर्यावरण भन्नाले के बुझ्छ? हाम्रो यहाँ वरिपरि वरिपरि सराउन्डिङ्सहरू, सराउन्डिङबाट हामीले जे जति पाइरहेको छौँ, हावाबाट अक्सिजन पाइरहेका छौँ, खानुको लागि हामीले धेरै प्रकारको फलफुल, सागसब्जी, चामल, दाल सब कुरो, अनि पानी, पिउने पानी, अन्त यो सबै त पर्यावरणबाटै हामीले पाइरहेका छौँ। भनेपछि हाम्रो पर्यावरण, विशेष गरी हाम्रो पृथ्वी नै हाम्रो आमा हो। भनेपछि उहाँको संरक्षणको लागि पनि त हामीले आफ्नो समय दिनुपर्छ, उहाँको लागि पनि त हाम्रो एउटा कन्ट्रिब्युसन हुनुपर्छ, खालि लिनै मात्रै त भएर भएन। अन्त विशेष गरी के हो भने हाम्रो जति पपुलेसन बढ्दैछ, हाम्रो जति इच्छा आकांक्षाहरू बढ्दैछ, त्यस्तो इच्छा आकांक्षा बढ्नाले गर्दामा हामीले पर्यावरणलाई निकै क्षति पुर्याउँदैछौँ। र कतिवटा कस्तो कुरा भने अब हामीले त्यो चिजहरू बन्द पनि गर्न सक्दैनौँ। हामीले बिल्डिङ बनाउनुको लागि हामीलाई आइरन चाहिन्छ, लोहा चाहिन्छ, सिमेन्ट चाहिन्छ, बलुवा चाहिन्छ, अरू पनि धेरै कुराहरू चाहिन्छ। गाडीमा जानुहुन्छ, पेट्रोल कसरी उत्पादन भइरहेछ, त्यो पनि त भूमिमुनिबाट निकालेर पेट्रोल तपाईँको उत्पादन भएको हो। पेट्रोलको त्यहाँदेखि तपाईँको जुन चाहिँ रेसिडुअल चिज हुन्छ, जुन चाहिँ प्लास्टिक बनिन्छ त्यहाँबाट, त्यो प्लास्टिक पनि मान्छेलाई चाहिनै रहेको चिज हो। तर मान्छेको चाहना त पूर्ण भएको छैन। तर हामीले यसो गर्दाखेरि पर्यावरणलाई कस्तो प्रकारले हानि पुर्याइरहेको छ, त्यसलाई हामीले संरक्षण पनि कसरी गर्नुपर्ने त्यो पनि हामीले बुझ्नुपर्ने कुरा हो। हामीले लिएर मात्रै होइन, हाम्रो पनि एक एकवटा आफ्नो आफ्नो कन्ट्रिब्युसन हुनुपर्छ। खालि अब अरूले गर्छ भन्ने कुरा मात्रै होइन, हामी सबैले गर्यो भने सबैको जग्गा नै साफ सुथरा हुन्छ, क्लिन एन्ड ग्रिन हुन्छ। विदेशमा देख्नु भएको छ कति सफा छ, कतिको हरियो छ, कति राम्रो जग्गा भनेर सबैले भन्छ। तर हाम्रो जग्गामा कतिजना भनिरहेको छ हाम्रो जग्गा साह्रै त्यस्तो त छैन नि, तर त्यो एउटा स्थितिमा पुऱ्याउनु भएन जहाँदेखि फर्काउन सक्दैन। त्यही कारण संरक्षण गर्नु चाहिँ एकदमै जरुरी छ। जुन चाहिँ प्रकारको हामीले बजारदेखि ल्याएको प्लास्टिकहरू जे पनि छ, अब धेरैवटा कुराको लागि नै काम लाग्छ। प्लास्टिक बिना हाम्रो कतिवटा काम पनि हुँदैन। कोही बेला पाल टाङ्नुपर्छ, कतिवटा कामहरू छिटो गर्नुपर्छ, त्यस्तो हुँदाखेरि तपाईँलाई प्लास्टिक चाहिन्छ। तर प्लास्टिकलाई रिसाइकल गर्ने ठाउँमा पुर्याइदिनु पर्यो नि। प्लास्टिकलाई यहाँ जलाएर हुँदैन, प्लास्टिक जल्दैन, प्लास्टिक त्यो डल्लो मात्रै बस्छ, तपाईँको जलेको चाहिँ होइन, त्यो पर्यावरणमै बस्छ। कतिवटा प्लास्टिकको मिनिमम तपाईँको प्लास्टिकको डिकम्पोजिसन जुन चाहिँ समय छ त्यो चाहिँ 40 वर्ष हो। 40 वर्षदेखि 500 वर्षसम्मको हुन्छ। अन्त यो तपाईँलाई यसै सन्दर्भमा म प्लास्टिकको बारेमा भन्छु। जुन चाहिँ टुथब्रसहरू छ त्यो 500 वर्षको। अन्त अरू पनि सिङ्गल युज प्लास्टिकहरू जतिवटा छ, अब कतिवटा प्लास्टिक त 500 वर्षभन्दा बेसी पनि तपाईँको भुइँमै बस्छ, त्यो कुहेर जाँदैन। त्यही कारण जुन चाहिँ चिज कुनै चिजलाई तपाईँले यदि अलगै गरिदिनु भयो भने हामीले त्यो चिज असुविधा हुँदैन। हाम्रो नाला खोल्चा ड्रेनहरू ब्लक भएको कारण किन हो? तपाईँले त्यो अब आमको कोया पनि फ्याँक्नुहोस् न, त्यो कुहेर जान्छ, त्यो मिलेर जान्छ, त्यो तपाईँको ड्रेन राम्रै बस्छ। तर तपाईँले त्यो प्लास्टिकसँग मिक्स गरेर हालिदिनु भयो भने त्यो चिज त अलग गर्न सक्दैन नि त। अन्त अर्को के कुरा भने कसैले त्यो सफा पनि गर्नु सक्यो भने प्लास्टिकमा मिक्स गरेर फ्याँक्नु भएको त्यो कस्तो चाहिँ गन्ध हुन्छ, धेरै दुर्गन्ध हुन्छ। त्यसलाई सेग्रिगेसन गराउनुको लागि पनि म्यान पावर चाहियो, लेबर चाहियो, त्यो चिजहरूको असुविधा छ। त्यही कारण चाहिँ प्लास्टिक चाहिँ तपाईँले अलगै घरमा राख्नुभयो भने त्यो 15 दिन पनि राख्न सक्छ, त्यो स्टोर गरेर राख्न सक्छ, त्यो चिज हामीले रिसाइकल गर्नु फेरि पठाउन सक्छ। तर प्लास्टिक चाहिँ तपाईँले सेग्रिगेट गरिदिनु भएन भने चाहिँ अब यहाँनिर हाम्रै ड्रेन बुच्चिन्छ, ल्यान्डस्लाइड हुन्छ, धेरै प्रकारको समस्या हुन्छ। त्यो तपाईँले आजकल हेर्नुहुन्छ बारी खुन्दा खुन्दै पनि त्यो प्लास्टिक निस्किन्छ आजकल, हो कि होइन भन्नुहोस् त? जङ्गलमा पनि भेटिन्छ। अन्त जङ्गलमा गएर किन चाहिँ प्लास्टिक फ्याँक्नु? त्यो जङ्गलमा गएर कसले सफा गर्छ त्यो प्लास्टिक? त्यही कारण हाम्रो टुरिस्टहरूलाई पनि अवेर गराउन एकदमै आवश्यक छ। अन्त त्योभन्दा अगाडि हामी पनि अवेर हुन एकदमै आवश्यक छ कि प्लास्टिक यत्रतत्र नफ्याँक्ने, प्लास्टिक बेसी युज नगर्ने, प्लास्टिक युज गर्यो भने पनि त्यसलाई चाहिँ ठिक जग्गा फ्याँकिदिने। अन्त हाम्रो नानीहरू जतिजना स्टुडेन्ट्सहरू छ, स्टुडेन्ट्सहरू सानैदेखि सिकाउनु भयो भने नानीहरूले सानैदेखि बुझेको हुन्छ, यत्रतत्र जतासुकै लिटर गर्दैन, मैला झाडा पिसाब गर्दैन, त्यो चिजहरू सानोदेखि नै हामीले नानीहरूलाई सिकाउनुपर्छ। अन्त अर्को पर्यावरणको लागि के भने हामीले रुखपात रोप्नुपर्छ। हाम्रो यहाँ रुखपात त त्यसै हामीले अक्सिजन प्रदान गरिरहेका छौँ, पानी पनि त तपाईँको राम्रो प्रकारको पाउन सक्छ। पानी पनि अहिले हेर्नुहोस् हामीले किन्नुपर्छ प्लास्टिकको बोतलमा। एक समय हामीले पानी किन्नु नै पर्दैन थियो, प्लास्टिकको बोतलको पानी पनि चाहिँदैन थियो। हाम्रो जुन चाहिँ तपाईँको मुहानबाट आउँथ्यो, कति जग्गा त अहिले पनि एभाइलेबल छ, तर सब जग्गा एभाइलेबल छैन। तर त्यो स्थितिमा पुग्ने अरू जग्गाको सिचुएसन छैन भन्ने कुरो भन्नु सक्दैन नि त। त्यो जग्गामा हामी जाँदैछौँ, किनभने जताततै हामीले मैला गर्दैछौँ। अनि त्यही कारण त्यो चिज पनि हामीले संरक्षण गर्नुपर्छ। त्यो हाम्रो पानीहरूको लागि, मुहानहरूको लागि कस्तो प्रकारको रुखहरू रोप्नुपर्ने त्यो पनि हामीले रोप्नुपर्छ। जताततै रुख काटेर पनि हुँदैन। अहिले हुन त अब हामीले धेरै प्रकारको रुखहरू रोपेका छौँ। हामीले विशेष गरी यो जग्गा जुनै पनि छ, यो त पहिला पुरै फरेस्ट थियो। हाम्रो बाजे पुर्खाको समयमा एउटा फरेस्ट थियो नि त, एउटा जङ्गल थियो। तर त्यसलाई काटेर हामीले कृषि भूमि बनायौँ, होइन? कृषि भूमि बनाएर भनेपछि यहाँनिर त नम्बर अफ ट्रिज त कमेर गयो नि त, तर त्यो नम्बर अफ ट्रिज त हामीले फेरि रिप्लान्ट गरेको छैनौँ नि त। तर त्यस्तै प्रकारले हामीले आफ्नो जग्गामा रुख पनि रोप्नु पर्यो, बिरुवाहरू रोप्नु पर्यो, फुल फुल्ने रुख रोप्नु पर्यो, फल फुल्ने रुखपात रोप्नु पर्यो। यस चिजले तपाईँलाई राम्रो हुन्छ। कस्तो भने हाम्रो यहाँ जग्गा टुरिस्ट आउने जग्गा हो, यो जग्गामा फुल फुल्ने जग्गा रोप्नु सक्नुभयो भने हाम्रो युमथाङ भ्याली जस्तो पनि फेरि टुरिस्टहरू आउनु खोज्छ नि त, फुल फुलेको हेर्नु चाहन्छ, शीतल पनि खोज्छ, फुल फुलेको पनि हेर्नु खोज्छ, होइन? जग्गा जग्गा फ्रुट्स ट्रिजहरू पनि हामीले रोप्नुपर्छ, किनभने मान्छेलाई खाना मात्रै खाएर होइन, फ्रुट्स पनि खानुपर्छ नि त। हाम्रो यहाँ दिदीहरूले कतिवटा अवेरनेसहरू गराउनुहुन्छ, आइसिडिएसको दिदीहरूले अवेरनेस गराउनुहुन्छ, र फ्रुट्सहरू खानुले के चिज हुन्छ, नानीको मानसिक विकास हुन्छ, होइन? प्रेग्नेन्ट लेडीहरूलाई त्यो चिज फ्रुट्सहरू प्रदान गर्नु, कतिवटा तपाईँले खानामा नभएको भिटामिन्स मिनरल्सहरू त्यो चिजहरू पाउँछ, त्यो फ्रुट्सहरू पाउँछ, त्यो फ्रुट्सहरूद्वारा पाउँछ। त्यही कारण घरमा एक दुईवटा भए पनि अलग अलग भेराइटीको फ्रुट्स बियरिङ ट्रिज लगाउनु भन्छ, होइन? किनभने त्यहाँबाट चाहिँ तपाईँले किन्नु परेन नि त बाहिरबाट। बाहिरबाट किन्दाखेरि अब कति प्रकारको अब खाएको त राम्रो हो, बाहिरबाट ल्याएको भने अब छैन भने त ल्याउनै पर्यो, तर रोप्नु सक्छ भने त आफ्नै घरमा उत्पत्ति भएको राम्रो नि त। त्यही चिजहरू चाहिँ हामी तपाईँहरूलाई आग्रह गर्छौँ कि त्यस्तो प्रकारको रुखहरू लगाउनुहोस्। अन्त हामीले पनि कतिवटा हर्टिकल्चर तर्फबाट कतिवटा रुखहरू दिएको छौँ हाम्रो दाजुभाइहरूलाई, उहाँहरूले पनि त्यो जुन चाहिँ रुखहरू लगेर जानुहुन्छ, त्यो आफूले लगाउनु सकेन भने जसले हेरचाह गर्छ उहाँहरूलाई दिनु, त्यो चिजको हेरचाह हुनुपर्छ। किनभने बिरुवा दिएर मात्रै होइन, त्यसको संरक्षण पनि गर्नु पर्यो, हो कि होइन? मान्छेलाई बिहा मात्रै गरेर भएन नि त, बिहालाई फेरि निभाउनु नि त पर्यो। त्यसै गरी नै अब कुनै पनि चिज बनाएर मात्रै होइन, त्यसलाई संरक्षण पनि गर्नु पर्यो। रोपेर मात्रै होइन, त्यसलाई गाईले खाइदिन्छ, के खाइदिन्छ, किराले खाइदिन्छ कि भने त्यसलाई अलिक जोगाउनु पर्यो। अलिक ठुलो भएपछि चाहिँ त्यहाँदेखि त आफ्नै आप भइहाल्छ नि त राम्ररी, होइन? त्यही कारण चाहिँ बिरुवाहरूलाई चाहिँ तपाईँहरूले मेन्टेनेन्स चाहिँ गर्नु सुरुमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चिज हो। अन्त हाम्रो जति पनि विशेष गरी म टोइलेटको बारेमा भन्छु, हाम्रो योभन्दा धेरै वर्ष अगाडिदेखि नै हामीले जुन चाहिँ ओपन डिफिकेसन फ्री स्वच्छ भारत अभियानको प्रोग्राम पहिलादेखि गरेको हो, जसलाई हामीले मेङ्गोलो मिसन निर्मल बाङ्ला पनि भनेको थियौँ। घर घरमा सबैको घरमा टोइलेट हुन्छ भनेर, यदि कसैकोमा छैन भने त्यो एप्लिकेसन गर्नुपर्छ। एप्लिकेसन गरेर हामीले इन्क्वायरी गरेर उहाँहरूलाई हामीले टोइलेटहरू दिन्छौँ। अन्त टोइलेटको त्यो मुन बस्ने जग्गा त इम्पोर्टेन्ट हो, त्यसको पछाडिपट्टिको जुन चाहिँ सेप्टिक ट्याङ्की हो त्यो पनि एकदमै इम्पोर्टेन्ट हो। हाम्रो जग्गामा कस्तो गर्दैछ भने यो सेप्टिक ट्याङ्की नबनाएर सिधै झोडामा छोडिदिने प्रक्रियामा लगिरहेको छ। त्यो झोडामा छोड्नु हुँदैन, त्यो सेप्टिक ट्याङ्की बनाउनुपर्छ। हामीले इन्भाइरोमेन्टलाई त्यो जुन चाहिँ हाम्रो मलमूत्र छ त्यसलाई कन्टेन गरेर मात्रै इन्भाइरोमेन्टमा छोड्नुपर्छ, नत्र भने तपाईँले यहाँ बनाउनु भएको टोइलेट अब तल कति घरहरू छ होला, उसलाई त त्यो नोक्सान पुर्दैछ होला नि त, मैला जाँदैछ त्यहाँनिर। त्यही कारण चाहिँ हाम्रो जुन चाहिँ यो मोडल छ सरकारको, त्यसमा ट्विन पिट छ दुईटा, त्यसमा एउटा वाइ जङ्सन छ। वाइ जङ्सन चाहिँ तपाईँको एउटा यस्तो हुन्छ, खुड्किलो हुन्छ, एकपट्टि बन्द गर्छ एकपट्टि खोलिन्छ। अन्त 5 वर्षको लागि एकपट्टिको तपाईँको पिट युज गर्छ, त्यहाँदेखि त्यसलाई बन्द गरेर चाहिँ फेरि अर्को वर्ष 5 वर्ष अर्को लागि युज गर्छ। जब यो भर्दा भर्दा नर्मल हुँदै जान्छ त्यति बेला यताको जुन चाहिँ हुन्छ तपाईँले त्यसलाई पर्यावरणमा छोड्न सक्नुहुन्छ, इन्भाइरोमेन्ट छोड्न सक्नुहुन्छ। तर तपाईँले सुरुमा छोड्नुभयो भने चाहिँ त्यसले पर्यावरण दूषण हुन्छ, होइन? मधेसमा कस्तो हुन्थ्यो भने पहिला तपाईँको ओपन डिफिकेसन फ्री जुन चाहिँ ओडिएफ गर्न सकेको थिएन, त्यति बेला टोइलेट उनीहरूको पनि झाडा पिसाबहरू पनि जताततै जान्थ्यो। त्यो जताततै जाँदाखेरि चाहिँ अन्त एउटा वर्षमा यस्तो हुन्थ्यो कि अब वर्षमा त एकपल्ट तल ठुलो पानी पर्छ पर्छ नि त, अब मनसुन सिजन हो हाम्रो यहाँ जुन जुलाईमा, त्यति बेला फ्लड हुन्छै हुन्छ। फ्लड हुँदाखेरि चाहिँ तल हैजा, मार्की, डिसेन्ट्री, कोलेरा के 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 हुन्छ। त्यही कारण चाहिँ अहिले चाहिँ तपाईँको ओडिएफ भएकोले गर्दामा चाहिँ त्यो चिज सबैले त्यो ट्विन पिटहरू बनायो, सेप्टिक ट्याङ्कीहरू बनायो, डाइरेक्ट तपाईँको इन्भाइरोमेन्टमा छोडेन। त्यही कारण चाहिँ त्यो हैजा मार्की भन्ने कुराहरू चाहिँ त्यहाँ कन्टेन भइरहेको छ। तर हाम्रोले चाहिँ त्यो हैजा मार्की जाने जग्गामा पुऱ्याउँदैछ जग्गा चाहिँ फेरि, हो कि होइन? एउटा त हुँदैछ प्लास्टिक पुगेर तपाईँको खोला गुचिरहेको छ, खोल्सा गुचिरहेको छ, त्यही माथि तपाईँले सेप्टिक ट्याङ्कीको त्यो नबनाएर सिधै झोडामा फ्याँकिरहेको छ, होइन? त्यो टोइलेट एक जग्गा गएर त कलेक्ट हुन्छ नि त, त्यो कलेक्ट भएर त तपाईँको त फेरि त्यसको हैजा मार्की त आफूमा आउँछ नि त, किनभने त्यहाँ झिँगा कुनै पनि किरा त आएर त उडेर आएर आफ्नो घरमा त आइपुग्छ नि त, होइन?
5 किलोमिटर त ट्राभल गर्छ नि त एउटा झिँगाले पनि। त्यही कारण चाहिँ हामीले त्यो चिजहरू कन्टेन गर्नुपर्छ, हाम्रो सेप्टिक ट्याङ्की बनाउनुपर्छ। यदि कसैको घरमा टोइलेट छ छैन भने चाहिँ हाम्रो सिटिजन एप्लिकेसन पोर्टल भन्ने एउटा पोर्टल छ, तपाईँले गुगल त्यो एन्ड्रोइडमा पनि गुगलमा टाइप गरेर लेख्न सक्नुहुन्छ। त्यति बेला तपाईँले एप्लिकेसन गर्नु सक्नुहुन्छ। त्यसको इन्क्वायरी गरेर चाहिँ हामी तपाईँलाई 12,000को जुन चाहिँ अमाउन्ट छ त्यो चाहिँ हामी तपाईँलाई दिन्छौँ डाइरेक्ट। अहिले बिचमा कुनै पनि कन्स्ट्रक्टिङ एनजिओ वा कुनै पनि तपाईँको एजेन्सिजहरू छैन। हामीले हेर्छौँ कि उसलाई कन्स्ट्रक्ट गर्दैछ कि छैन भनेर। कम्प्लिट कन्स्ट्रक्सन भइसकेपछि चाहिँ हामी उहाँहरूलाई 12,000 गरेर पैसा दिन्छौँ टोइलेटको लागि। अन्त विशेष गरी हाम्रो यो आज विश्व पर्यावरण दिवसमा आउनुभएका सबै दाजुभाइहरूलाई धन्यवाद। हामीले कतिवटा यहाँ हाम्रो ग्राम पञ्चायतबाट बिरुवाहरू ल्याउनु भएको छ होला, त्यो चिज हामी लगाउँ, त्यसलाई संरक्षण पनि गरौँ, होइन? गाई बाख्रादेखि बढाउँ, बचाउँ। अब यसलाई हामीले ठुलो बनाउने प्रण हामीले लियौँ। त्यस्तै प्रकारले नै हाम्रो वरिपरि सबै जग्गा साफ सुथरा राखौँ, किनभने डेङ्गु कतिवटा यो हाम्रो हैजामाकीहरू आउने चान्सेसहरू छ। त्यही कारण चाहिँ हामीले सबै जग्गा सफा गर्नुपर्छ। अन्त यो डेङ्गु भन्दाखेरि एउटा कुरो याद आयो कि हाम्रो धेरै जग्गा नै अहिले होमस्टेहरू भएको छ, बाहिरबाट टुरिस्टहरू आउँछ। टुरिस्टहरू आउँदाखेरि उनीहरूको गाडीमा डेङ्गु भएको मच्छर कुनै पनि जग्गामा बसेको हुनसक्छ। त्यही कारण उहाँहरूलाई चाहिँ गाडीहरू चाहिँ एकदमै पहिल्यै सेनिटाइज गरिहाल्नु भन्नुहोस्। अन्त त्यस्तो प्रकारको यदि कोही गेस्टहरू आयो, ज्वरोहरू भएको छ भने चाहिँ एकदमै तपाईँहरू अलिक सतर्क बस्नुहोस्, किनभने हाम्रो यहाँनिर पेदोङमा पनि अलिक देख्दैछु कि मच्छर चाहिँ अलिकति छ। त्यही कारण यदि उसले एक जग्गाबाट डेङ्गु कहीँबाट पनि क्यारियर भएर आयो भने त्यो डेङ्गु बढाउन सक्छ। त्यही कारण चाहिँ टुरिस्टहरूदेखि पनि अलिकति उहाँहरूलाई पनि सचेत गराउनुहोस् कि यो डेङ्गु हैजाहरू नहोस् भनेर। हामीले त्यसको लागि कन्ज्युमर प्रोटेक्सनको लागि पनि काम गर्नुपर्छ। धन्यवाद।
Institute of Nursing Science लेकर आया है जीएनएम और बीएससी स्टूडेंट्स के लिए सुनहरा मौका। आर्ट्स या हो साइंस, किसी भी स्ट्रीम से 12वीं पास बच्चे सीधे कर सकते यहाँ अप्लाई, जहां आपको मिलेगा 100% प्लेसमेंट के साथ जीएनएम कोर्स 3 साल में और बीएससी कोर्स 4 साल में। तो बिना किसी देर आज ही रजिस्ट्रेशन करें। West Bengal Nursing Council and West Bengal University of Health Science and Indian Nursing Council Delhi द्वारा मान्यता प्राप्त Aldan Institute of Nursing Science, Sisabari Milan Mode, post office Champasari, Pradhan Nagar, Siliguri. Contact 8016235569 पर। Aldan Institute of Nursing Science.